वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रम यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 16औं अध्यायको 25 देखि 33 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आइरहेछ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाममा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भने तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ। किनभने तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वर तर्फबाट आएँ भनी विश्वास गरेका छौ। म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीहरूले बुझ्यौँ तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। यसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपस्त भई आफ्नो ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आजको सन्देशको शीर्षक छ येशूमा हाम्रो विजय। माथि पढेको बाइबलको खण्डले येशूको मृत्युको समय धेरै नजिक आएको देखाउँछ। उहाँले आफ्ना चेलाहरूलाई सो कुराको जानकारी दिँदै हुनुहुन्छ। येशूले भन्नुभयो, हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपस्त भई आफ्नै दौडमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। यहाँ येशूले जुन समयको कुरा गर्नुभएको छ त्यो उहाँको मृत्युको समय हो। उहाँको मृत्यु सामान्य मृत्यु थिएन। उहाँलाई थाहा थियो मानिसहरूले उहाँलाई पक्राउनेछन्, यातना दिनेछन् र क्रुसमा टाङ्नेछन्। उहाँले जुन मृत्युको पीडा सहनु हुनेछ त्यो उहाँले कुनै गल्ती गरेको कारण थिएन, तर सम्पूर्ण मानव जातिको पापको दण्ड भोग्दै हुनुहुन्थ्यो। अर्को कुरा, यो कष्टको समयमा उहाँका चेलाहरूले उहाँलाई छोडेर आफ्नो घरतिर जानेछन् भन्ने जानकारी पनि उहाँले दिनुभयो। दुःख र कष्टको समय भए तापनि यहाँ येशूले आफ्ना चेलाहरूलाई उत्साहका सन्देशहरू पनि दिनुभएको छ। येशूको मृत्यु उहाँको हारको मृत्यु थिएन भन्ने जानकारी पनि उहाँले दिनुभयो र दुःख र कष्टको समय भए तापनि यहाँ येशूले आफ्ना चेलाहरूलाई उत्साहका सन्देशहरू पनि दिनुभएको छ। येशूको मृत्यु उहाँको हारको मृत्यु थिएन, तर विजयको मृत्यु थियो। त्यो विजय उहाँमाथि विश्वास गर्ने हरेक मानिसको विजय पनि थियो। हामी हार्नेहरू होइनौँ, तर विजय प्राप्त गर्नेहरू हौँ। तर त्यो विजय हामीहरूको काम र क्षमतामा आधारित छैन, तर परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ त्यसैमा आधारित छ। आजको सन्देशले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ, जसको कारण हामी विजय भएका छौँ। पहिलो, परमेश्वर पिताको प्रेम। यहाँ येशूले भन्नुभयो, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, तर यहाँ परमेश्वरले पिताको रूपमा प्रेम गर्दै हुनुहुन्छ। त्यो प्रेम वास्ता गर्ने प्रेम हो, सुरक्षा दिने प्रेम हो, दैनिक आवश्यकता पूरा गर्ने प्रेम हो। त्यो प्रेम अत्यन्तै गहिरो प्रेम हो। यहाँ येशूले आफ्ना चेलाहरूलाई त्यो प्रेम देखाउँदै हुनुहुन्छ। त्यसको मुख्य कारण यो थियो कि उनीहरूले येशूमाथि विश्वास गरेका थिए। उनीहरूले येशू परमेश्वर पिताबाट आउनुभएको कुरामा विश्वास गरेका थिए। उहाँले यो संसारमा आफ्नो काम पूरा गरेर पिता कहाँ अर्थात् स्वर्गमा जाँदै हुनुहुन्छ भन्ने कुरामा उनीहरूले विश्वास गरे। कसैले येशूमाथि विश्वास गरेको छ भने ऊ अब परमेश्वरको छोरा वा छोरी बन्दछ। परमेश्वरले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ, जुन प्रेम अद्वितीय प्रेम हो। उहाँले आफ्ना सन्तानको हेरविचार गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, उनीहरूको आवश्यकता पूरा गर्नुहुन्छ। परमेश्वरको प्रेम पक्षपात बिनाको प्रेम हो, बलिदानपूर्ण प्रेम हो। यही प्रेमको कारण हामी परमेश्वरका सन्तान भएका छौँ। परमेश्वरको सन्तान भएको कारण हामी उहाँको नजिकमा जान सक्छौँ, उहाँसँग प्रार्थना गर्न सक्छौँ। परमेश्वरको सन्तान भएको कारणले येशूमाथि विश्वास गर्ने जुनसुकै ठाउँबाट, वर्गबाट, समुदायबाट वा पारिवारिक पृष्ठभूमिबाट आएको भए तापनि हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ। दोस्रो, येशूको शान्ति। यहाँ येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, ममा तिमीहरूलाई शान्ति होस्। येशूका चेलाहरू यस्तो अवस्थामा थिए कि येशू ख्रीष्ट छिटै क्रुसमा टाँग्दै हुनुहुन्थ्यो, जसको कारण उनीहरूमा डर थियो। यसपछि के हुने हो भनेर उनीहरूमा अन्यलता थियो। यसै कारण उनीहरू येशूलाई छोडेर छरपस्त हुन लागेका थिए। ती चेलाहरूलाई शान्तिको खाँचो थियो। अर्को कुरा, येशूले बारम्बार आफ्ना चेलाहरूलाई सम्झना गराउँदै हुनुहुन्थ्यो कि उहाँ उनीहरूलाई छोडेर स्वर्गमा पिता कहाँ जाँदै हुनुहुन्छ। तर उहाँ स्वर्गमा जानुभए तापनि आत्मामा उनीहरूका साथमा सधैँभरि रहिरहनुहुनेछ भन्ने उहाँको प्रतिज्ञा उनीहरूले बुझेका थिएनन् र विश्वास गरेका थिएनन्, जसको कारण उनीहरूको मनमा अशान्ति थियो। यसै कारण येशूले भन्नुभयो, ममा तिमीहरूलाई शान्ति होस्। येशूलाई यो पनि थाहा थियो कि उहाँको स्वर्गारोहण भएपछि मानिसहरूले उनीहरूलाई उहाँको नाउँको खातिर सताउनेछन्, तिरस्कार गर्नेछन्, दुःख दिनेछन् र उनीहरूमा विभिन्न किसिमका सङ्कष्ट आउनेछ। यस्तै अवस्थामा उनीहरूले येशूको शान्ति पाउनेछन्। यही प्रतिज्ञा यहाँ येशूले उल्लेख गर्नुभयो, ममा तिमीहरूलाई शान्ति होस्। येशूको शान्ति त्यति बेलाको चेलाहरूको लागि मात्र थिएन, अहिलेको लागि र हाम्रो लागि पनि छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यहाँ येशूले जुन शान्तिको प्रतिज्ञा गर्नुभएको छ त्यो भित्री शान्ति हो, जुन शान्ति पाप क्षमाबाट पाउने शान्ति हो। मानिसहरूको पाप क्षमा येशूले मात्र गर्न सक्नुहुन्छ र येशूले दिने शान्ति सधैँभरिको लागि हो। यो शान्ति येशूमाथि विश्वास गर्ने हरेक मानिसको लागि हो। यो शान्ति तपाईँको लागि पनि छ।
यो स्वर्गीय शान्ति हो जुन शान्तिले हामीलाई विजय बनाउँछ। तेस्रो, येशूको विजय। यहाँ येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। मानिसको मुख्य शत्रु शैतान हो, जसले सम्पूर्ण मानव जातिलाई पापमा फसाउने काम गर्यो र परमेश्वरबाट टाढा गरायो। बाइबलले यो स्पष्ट पारेको छ कि सुरुका मानिस आदमको पापको कारण सबै मानिस पापी भए, जसको परिणाम मानिस मृत्युको अधीनमा भयो, आफ्नो सृष्टिकर्ता परमेश्वरबाट अलग रह्यो। शैतानले संसारलाई राज्य गरेको छ। शैतानले संसारमा जे काम गर्दैछ यो परमेश्वरको विरुद्धमा छ र यसले मानिसलाई आफ्नो कब्जामा लिएको छ। यसै कारण सम्पूर्ण मानव जाति पापको बन्धनमा छ। संसार सधैँ परमेश्वरको विरुद्धमा छ। संसारका सिद्धान्तहरू, नियमहरू, रीतिरिवाजहरू, धार्मिक कट्टरपनाहरू, अन्धविश्वासहरू इत्यादि परमेश्वरको विरुद्धमा छन्। यिनै कुराहरूबाट मानिसलाई स्वतन्त्र पार्ने र साँचो मुक्ति दिनलाई येशू यस संसारमा आउनुभयो। यसै कारण येशूले भन्नुभयो, मैले संसारलाई जितेको छु। त्यसको अर्थ येशूले मानिसहरूलाई पापको बन्धनबाट, मृत्युको अधीनताबाट र अनन्त दण्डबाट पूर्ण रूपले स्वतन्त्र पार्ने काम गर्नुभयो। जुन काम उहाँले यस संसारमा गर्नुभयो त्यो सबैभन्दा ठुलो काम थियो। त्यो कसैले गर्न नसक्ने काम थियो। येशूले कसरी संसारलाई जित्नुभयो? सांसारिक सेनाहरू लगाएर उहाँले जित्नु भएन, कुनै सांसारिक हतियारहरू प्रयोग गरेर उहाँले जित्नु भएन। संसारलाई जित्नलाई उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। यसरी उहाँले संसारलाई जित्नुभयो। क्रुसको मृत्यु संसारको दृष्टिमा हार थियो, तर परमेश्वरको दृष्टिमा विजय थियो। त्यो विजय सधैँको लागि थियो। येशूमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सरेको छ। त्यो ठुलो विजय हो। अर्को कुरा, येशूमाथि विश्वास गर्ने हरेकलाई पवित्र आत्मा दिइएको छ। पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ र हामीलाई विजय बनाउनुहुन्छ। त्यो विजय तपाईँको लागि पनि हो। आजको सन्देशबाट हामीले मुख्य तीनवटा कुराहरू सिक्यौँ जसको कारण हामी येशूमा विजयी भएका छौँ। पहिलो, परमेश्वरको प्रेम। दोस्रो, येशूको शान्ति। तेस्रो, येशूको विजय। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Kathmandu. Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हस् त, फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, जय मसिहा।